वैज्ञानिक चेतना र अन्धविश्वास। विज्ञान तथा प्रविधिको क्षेत्रमा विकास भइरहेको नवीनतम खोज र आविष्कारले हरेक राष्ट्र, समाज र व्यक्तिलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा प्रभाव पार्दछ। तसर्थ विज्ञान तथा प्रविधि वैज्ञानिकहरूको मात्र चासोको विषय नभएर हरेक नागरिक सरोकारको विषय बन्न पुगेको छ। प्रत्येक समाजमा वैज्ञानिक चेतनाको विकास हुनु आजको आवश्यकता हो। हिजो आज वैज्ञानिक चेतनालाई देश विकासकै महत्त्वपूर्ण सूचकको रूपमा लिने गरिन्छ। विज्ञानलाई आर्थिक उन्नयन यन्त्रको रूपमा लिने गरिन्छ। तर नोबेल पुरस्कार विजेता वैज्ञानिक अब्दुस सलाम भन्छन्, विज्ञान तथा प्रविधिको उपयोग गरी देश विकास गर्न वैज्ञानिकका अतिरिक्त राजनीतिज्ञ, योजनाकार, उद्यमी र बुद्धिजीवीहरूमा पनि वैज्ञानिक चेतनाको उच्च विकास हुनु जरुरी छ। नेपालमा अधिकांश राजनीतिज्ञ एवं नीति निर्माताहरू समग्र राष्ट्रको विकासमा विज्ञान तथा प्रविधिको भूमिकाबारे धेरै हदसम्म अनभिज्ञ देखिन्छन्। उनीहरू विज्ञान तथा प्रविधि विषयलाई विलासिताको साधन ठान्दछन्। यस क्षेत्रमा लगानी गर्नु स्रोतको दुरुपयोग गर्नु हो भन्ने विश्वास गर्छन्। उनीहरू नयाँ नेपाल निर्माण गर्ने र नेपाललाई सिङ्गापुर र स्विजरल्यान्ड बनाउने कुरा गर्छन्, तर विज्ञान तथा प्रविधिको विकासबारे सभा, सडक वा संसदमा एक शब्द बोल्दैनन्। 2046 सालको राजनीतिक परिवर्तनपछि बनेको नेपालको संविधानमा विज्ञान तथा प्रविधिको क्षेत्रलाई प्राथमिकता दिने उल्लेख गरियो, तर सरकारद्वारा प्रत्येक नयाँ आर्थिक वर्षका लागि संसदमा प्रस्तुत गरिने नीतिमा विज्ञान तथा प्रविधिको विकासबारे कहिल्यै चर्चा गरिएन। राजनीतिक दलहरूले विज्ञान तथा प्रविधि विषयलाई खासै महत्त्व दिएको देखिँदैन। उदाहरणका लागि 2056 सालको संसदीय निर्वाचनमा भाग लिएका 42 दलमध्ये जम्मा 4वटा दलले मात्र आफ्नो घोषणापत्रमा विज्ञान तथा प्रविधिको उल्लेखसम्म गरेको पाइन्छ। 2वटा दलले मात्र वैज्ञानिक अनुसन्धान र प्रवर्धनको महत्त्वलाई किटानका साथ उल्लेख गरेका थिए। 2053 सालमा विज्ञान तथा प्रविधि मन्त्रालयको स्थापना भयो, तर यस मन्त्रालयको स्थापना देशमा विज्ञान तथा प्रविधिको विकास र उपयोग गर्ने एकमात्र उद्देश्यले भन्दा पनि तत्कालीन संयुक्त सरकारको 49 सदस्यीय मन्त्रीमण्डलका सदस्यलाई पर्याप्त सङ्ख्यामा मन्त्रालयको अभावका कारणले स्थापना गरिएको तथ्य तत्कालीन प्रधानमन्त्रीले बताएका थिए। आज पनि विज्ञान तथा प्रविधि मन्त्रालय सबैभन्दा उपेक्षित मन्त्रालय मानिन्छ। कतिपय विज्ञान मन्त्री विज्ञान विषयबारे अनभिज्ञ थिए। सकेसम्म कोही पनि विज्ञान तथा प्रविधि मन्त्री बन्न चाहँदैनन्। आजसम्म सबैभन्दा बढी मन्त्री फेरिएको मन्त्रालय पनि यही हो। झन्डै 2 दर्जनभन्दा बढी विज्ञान तथा प्रविधि मन्त्रीहरू आएर गए, तर आजसम्म मन्त्रालयले एउटा प्रभावकारी विज्ञान तथा प्रविधि नीति लागू गर्न सकेको छैन। कुनै पनि राष्ट्रको आर्थिक विकासको कम्तीमा आधा हिस्सा विज्ञान तथा प्रविधिको सही उपयोग गर्नमा भर पर्छ भन्ने विश्वव्यापी मान्यता स्थापित भइसक्दा पनि हाम्रा अर्थशास्त्री र योजनाकारहरूले यस तथ्यलाई मनन गर्न सकेको देखिँदैन। नेपालमा योजनाबद्ध विकास कार्यक्रम सुरु गर्न 2013 सालमा प्रथम पञ्चवर्षीय योजना लागू गरियो, तर झन्डै 30 वर्षपछि मात्र पहिलोपल्ट विकास योजनामा विज्ञान तथा प्रविधि विषयलाई समावेश गरियो। तैपनि आजसम्म यो क्षेत्रले सरकारको प्राथमिकता सूचीमा स्थान प्राप्त गर्न सकेको छैन। नेपाल विश्वकै विज्ञान तथा प्रविधिमा अति कम लगानी गर्ने मुलुकमध्ये एक हो। राष्ट्रको आर्थिक विकासमा पुँजी प्रदानकर्ताको रूपमा उद्यमीहरूको ठूलो भूमिका हुन्छ। देश विदेशमा विकसित नयाँ प्रविधिको अधिकतम प्रयोग गर्ने वर्गमा उद्यमीहरू पनि पर्दछन्। विज्ञान तथा प्रविधिको विकास र अनुसन्धान कार्यमा उद्यमीको महत्त्वपूर्ण भूमिका रहन्छ। विकसित मुलुकमा उद्यमीहरूले आफ्नो व्यापारबाट प्राप्त नाफाको निश्चित प्रतिशत अनुसन्धान र विकास कार्यमा लगानी गर्ने गर्छन्। कतिपय मुलुकमा उद्यमीहरूको सहयोगमा उत्कृष्ट वैज्ञानिक केन्द्र पनि स्थापना भएका छन्। यस्ता केन्द्रहरूमा ठुल्ठुला खोज र आविष्कार हुने गर्छन्, तर नेपालमा हाम्रा उद्यमीहरू मुलुकलाई आवश्यक सबै प्रकारका प्रविधिहरू विकसित मुलुकहरूबाट आयात गर्न सकिनेमा विश्वास गर्छन्। आयातित प्रविधिको सही उपयोगको लागि पनि स्थानीय वैज्ञानिक क्षमताको विकास हुनुपर्दछ भन्ने यथार्थलाई उनीहरूले मनन गर्न सकेका छैनन्। त्यसैले नेपालमा विज्ञान तथा प्रविधिको विकासमा उद्यमीहरूको योगदान शून्य प्राय छ। निजी उद्योगहरूमा अनुसन्धान तथा विकास कार्य नगण्य छन्। समाजलाई मार्गनिर्देशन गर्ने जिम्मेवारी बोकेका कतिपय बौद्धिक वर्ग अझै पनि विज्ञान विषयलाई जटिल र अनुत्पादक विषय मान्ने गर्छन्। तैपनि जीवनमा उनीहरूले यस विषयको महत्त्वलाई राम्ररी बुझ्न सकेका छैनन्। उनीहरू विज्ञान तथा प्रविधिका कतिपय विषयको महत्त्वबारे अनभिज्ञ छन् र विज्ञान विषय पढ्नु भनेकै डाक्टर वा इन्जिनियर बन्नका लागि मात्र हो भन्ठान्छन्। हाम्रो शिक्षाविदहरूले समेत आजको युगमा विज्ञान शिक्षाको महत्त्व बुझेका छैनन्। उनीहरू विद्यालयमा विज्ञान शिक्षा कक्षा 6 देखि मात्र लागू गर्न शिक्षा मन्त्रालयले सिफारिस गर्छन्। विश्वविद्यालयका प्राध्यापक रहिसकेका तत्कालीन मन्त्रीले समेत यस्ता गलत सिफारिसलाई स्वीकृति प्रदान गर्छन्। ज्ञान विज्ञानलाई जनतामा पुर्याउने एक प्रभावकारी माध्यम हो सञ्चार।
तर नेपाली सञ्चार माध्यमले पनि विज्ञान र प्रविधिको विषयलाई उचित प्राथमिकता दिने गरेको छैन। केही वर्ष यता नेपाली छापाहरूको सङ्ख्यामा उल्लेखनीय वृद्धि भए तापनि विज्ञान सम्बद्ध पत्रिकाको सङ्ख्या अति कम देखिन्छ। दैनिक र साप्ताहिक पत्र पत्रिकामा विज्ञान तथा प्रविधि सम्बन्धी समाचार एवं लेख रचनाले कम महत्त्व पाउने गर्छन्। विज्ञान र प्रविधिको महत्त्व नबुझेरै विज्ञान तथा प्रविधि मन्त्रालयको स्थापना हुँदा एक चर्चित नेपाली साप्ताहिकले नेपाल जस्तो गरिब देशमा यस्तो मन्त्रालय स्थापना हुनु हास्यास्पद कुरा हो भनेर टिप्पणी गरेको थियो। रेडियो तथा विद्युतीय सञ्चार सेवाको विस्तार मुलुकभरि भए पनि तिनमा प्रसारित हुने सामग्रीमा नगण्य सामग्री वैज्ञानिक सूचनासँग सम्बन्धित हुन्छन्। समाचारपत्र, टिभी, रेडियोमा वैज्ञानिकहरूको अन्तर्वार्ता र दृष्टिकोण विरलै प्रस्तुत हुने गर्छ। वैज्ञानिक चेतनाको कमी भएकाले नेपाली समाजमा जनसाधारण बीच अन्धविश्वास फैलिएको छ। यस्तै अन्धविश्वासका कारण पश्चिम नेपालको कुनै समुदायका महिला रोपाइँको बेला खडेरी पर्दा पानी पार्न मध्यरातमा निर्वस्त्र भएर खेत जोत्ने काम गर्छन्। तर यस्तो अन्धविश्वास ग्रामीण क्षेत्रमा अशिक्षित वर्गमा मात्र सीमित नभएर सहरी क्षेत्रका कतिपय शिक्षित एवं प्रबुद्ध वर्गमा समेत व्याप्त छ। यसको एउटा ज्वलन्त उदाहरण केही दिन अघि देशमा आउने भनिएको भूकम्पको भविष्यवाणीबाट स्पष्ट हुन्छ। आफूलाई शिवको अवतार दावी गर्ने त्रिशूल बाबा नामका एक व्यक्तिले असार 8 गते बिहान 6:15 जाँदा देशमा ठूलो भूकम्प आउने भविष्यवाणी गरेपछि काठमाडौँका जनता आतङ्कित भएका कारण कैयौँ मानिस भूकम्प जाने भनेको दिन केही दिन अगाडिदेखि नै नसुतिकन रात बिताउन थाले। कतिपय भूकम्पबाट बच्न घर घरमा पूजापाठ र भजनमा व्यस्त भए। असार 8 गते बिहान सबेरै मन्दिर तथा पीठहरूमा अप्रत्याशित रूपले मानिसको ठूलो भिड लाग्यो। हजारौँ हजार काठमाडौँवासी बिहानको झिसमिसे उज्यालोमा टुँडिखेलमा जम्मा भए। 90 सालको भूकम्पले समेत खासै ठूलो क्षति नपुर्याएकाले किर्तिपुर क्षेत्रलाई सुरक्षित ठानेर किर्तिपुर सहरमा आफन्त वा चिनजानका मानिस भएका व्यक्तिहरू असार 8 गतेको रात बिताउन त्यही पुगे। यसरी एक अनपढ बाबाको भविष्यवाणीबाट देशकै सबैभन्दा बढी शिक्षित वर्गले बसोबास गर्दै आएको राजधानी पुरा आतङ्कित भयो। यसबाट हाम्रो समाजमा अज्ञानता र अन्धविश्वासले कति गहिरो जरो गाडेको रहेछ भन्ने प्रश्न हुन्छ। हाम्रो शिक्षित वर्गमा समेत वैज्ञानिक चेतनाको कति अभाव छ भन्ने पनि यसबाट स्पष्ट हुन्छ। भूकम्प आउनु एक सामान्य प्राकृतिक एवं भौगर्भिक घटना भएको र यसको पूर्वानुमान आजसम्म कुनै पनि वैज्ञानिकले गर्न नसकेको र त्रिशूल बाबाको भविष्यवाणी आधारहीन भएको यथार्थ उनीहरूले बुझेनन् वा बुझ्न चाहेनन्। यसको विपरीत त्रिशूल बाबा जस्ताको भविष्यवाणीलाई महत्त्व दिए र विश्वास गरे अनि आउने भनेको भूकम्पबाट बच्न अनेक उपाय अपनाउनतिर लागे। त्रिशूल बाबाको भविष्यवाणी अनुसार असार 26 गतेसम्म भूकम्पको सम्भावना यथावत रहेको हुँदा कतिपय जनता अझ पनि भयभीत अवस्थामा थिए। नेपाल भूकम्पीय क्षेत्र भएको हुनाले यहाँ कुनै पनि बेला भूकम्प आउने सम्भावना छ। त्यसैले केही गरी असार 26 गतेभित्र भूकम्प आइहालेको भए पनि त्रिशूल बाबाको भविष्यवाणी सही भएको ठहरिँदैनथ्यो। यो एउटा ठूलो संयोग मात्रै हुने थियो। भविष्यवाणी गरेको समयमा भूकम्प नआएपछि आक्रोशित स्थानीय जनताले त्रिशूल बाबालाई कुटपिट गर्ने प्रयास गरे। यसको प्रतिकारमा बाबाका भक्तहरू उत्रिए। दुई समूहबीच झडप भयो। यसबाट अप्रिय स्थिति उत्पन्न नहोस् भनेर प्रहरीले बाबालाई नियन्त्रणमा लिएर जनतालाई आतङ्कित पारेको अभियोगमा कारवाही गर्न प्रहरी हिरासतमा राखे। तर यस्ता घटना घट्नु अगाडि प्रशासनले बाबामाथि कुनै कारवाही गर्न आवश्यक ठानेन। सायद प्रशासनका जिम्मेवार व्यक्तिहरू समेत बाबाको भविष्यवाणीमा विश्वास गर्दथे। बाबाको आधारहीन भविष्यवाणीलाई विश्वास नगर्न र भ्रममा नपर्न जनतालाई आश्वस्त पार्ने ठोस कार्य प्रशासन वा अन्य कुनै पनि सम्बन्धित निकायबाट सम्पन्न भएन। वैज्ञानिक सङ्घ संस्थाहरू पनि मौन रहे। एकातिर नेपाली समाजको हरेक वर्गमा वैज्ञानिक चेतनाको अभावले गर्दा समाजमा अन्धविश्वास फैलिएको छ भने अर्कोतिर राज्यवर्गले समाजमा सदियौँदेखि विद्यमान कुरीति र कुसंस्कारलाई निरन्तरता प्रदान गर्दै आएको छ। केही दिन अगाडि मात्र दोलखा भीमसेनको मूर्तिबाट पसिना आएको समाचार आयो। यसरी मूर्तिबाट पसिना निस्कनु देशमा ठूलो अनिष्ट आइपर्ने विश्वास गरेकाले राज्यबाटै क्षमा पूजा गर्न आवश्यक रकम उपलब्ध गराइयो। बोकाको बलि समेत चढाइयो। आजसम्म मूर्तिमा पसिना आउनको वैज्ञानिक कारण पत्ता लगाउने प्रयास कतैबाट भएको छैन। मध्ययुगको संस्कारलाई हामी अन्ध भएर मान्दै आएका छौँ। हाम्रो देशमा ज्योतिषको सल्लाह अनुसार साइत नजोडेकाले कैयौँ दिनसम्म नवनियुक्त प्रधानमन्त्रीले शपथ ग्रहण गर्दैनन् र राष्ट्रलाई सरकारविहीन अवस्थामा राख्दछन्। कोही नवनियुक्त प्रधानमन्त्री बोकाको बलि चढाएर पूजापाठ गरेर मात्र प्रधानमन्त्री निवास बालुवाटार प्रवेश गर्छन्, होइन भने चाँडै नै बालुवाटार छाड्नुपर्ने डर हुन्छ। यस्ता कैयौँ रूढिवादी कुसंस्कारलाई परम्परा र धर्मको नाममा राज्य स्वयंले निरन्तरता प्रदान गर्दै आएको छ। यस प्रकारका कार्यको अन्त्य हुनु जरुरी छ। आधुनिक नेपाल निर्माण गर्ने जिम्मेवारी लिएका व्यक्तिहरू समेत अन्धविश्वास र तन्त्रमन्त्र विद्यामा विश्वास गर्दछन्। देशका कैयौँ महत्त्वपूर्ण राजनीतिक, प्रशासनिक एवं अन्य सार्वजनिक पदमा बसेका चर्चित व्यक्तित्वहरू शक्ति र सफलताका प्राप्त गर्न नियमित रूपमा शक्तिपीठ र मन्दिरहरूमा धाउने गर्छन् र नाम चलेका सन्त, जोगी एवं बाबाहरूबाट आशीर्वाद थाप्न उनीहरूको आश्रम र कुटीमा पुग्छन्। यस्तै शक्ति र सफलताको प्रतीकका रूपमा हातका औँलाभरि विभिन्न थरीका औँठीहरू लाउँछन्। हाम्रो देशमा कुनै मानिसलाई देवी देवता मानेर पूजा गर्ने चलन अहिलेसम्म कायमै छ। आज 21औं शताब्दीसम्म आइपुग्दा विज्ञान तथा प्रविधिको क्षेत्रमा भएका विकासको धारणा चिकित्सकले प्रविधिको क्षेत्रमा भएका विकासका कारण चिकित्सकले मानिसको मुटु फेर्न सक्षम भइसकेको छ। वैज्ञानिक अन्तरिक्षमा स्थायी बसोबास गर्दै आएका छन्। मानिसले चन्द्रमामा खुट्टा टेकिसके। मङ्गल ग्रह पुग्ने प्रयास भइरहेको छ, तर हाम्रो समाज भने अज्ञानता र अन्धविश्वासमा रुम्मलिरहेको छ। यसरी नेपाली समाजको हरेक वर्गमा वैज्ञानिक चेतनाको ठूलो अभाव देखिन्छ। यसको मूल कारण एकातिर शिक्षा, विशेष गरी विज्ञान शिक्षाको अभाव हो भने अर्कोतिर वैज्ञानिक र समाजका विभिन्न वर्गबीच अन्तर्क्रियाको अभाव हो। आजको युगमा वैज्ञानिकहरू समाजबाट पृथक भएर आफ्नै संसारमा बाँच्न सक्दैनन्। राजनीतिक प्रतिबद्धता र समाजमा वैज्ञानिक चेतनाको अभावले विज्ञान तथा प्रविधिको विकास अवरोध पुर्याउँछ भने यस्तो यथार्थ वैज्ञानिकहरूले बुझ्नु जरुरी छ। यसमा वैज्ञानिक चेतना फैलाउने मुख्य जिम्मेवारी वैज्ञानिक र वैज्ञानिक सङ्घ संस्थाहरूको हो। तसर्थ उनीहरू वैज्ञानिक चेतना अभिवृद्धि गर्ने कार्यमा सक्रिय हुनु आजको आवश्यकता हो। हामी अहिले ठूलो राजनीतिक परिवर्तनको सङ्घारमा छौँ। हामी नयाँ नेपाल निर्माणको कुरा गर्छौँ। अब निर्माण हुने नयाँ नेपाल मध्ययुगीन अन्धविश्वास र कुसंस्कारबाट मुक्त हुनुपर्छ। तसर्थ हामी सबैले हाम्रो पुरानो रूढिवादी सोच त्यागेर ज्ञान विज्ञानमा आधारित समाजको सृजना गर्ने प्रयास गर्नुपर्दछ। यसतर्फ राज्यले पनि गम्भीर भएर सोच्नुपर्छ। अन्यथा आजको 21औं शताब्दीमा पनि हामी त्रिशूल बाबा जस्ता एक अनपढ व्यक्तिको भविष्यवाणीबाट भयभीत भएर बाँचिरहनु पर्ने हुन्छ। कान्तिपुर, असार 30, 2064।